अहिले हाम्रो देशका राता बाँदरहरू सबभन्दा राम्रो, सबभन्दा स्वस्थ र औषधि परीक्षणको लागि एक नम्बरको बाँदर हो भन्ने प्रमाणित भइसकेको हुनाले त्यो बाँदरलाई हामी निर्यात गर्न सक्छौँ। त्यसबाट हामी दह्रो रकम आय आर्जन गर्न सक्छौँ। नेपाली चिसा रगतका बलिया युवाहरू, जोसिला युवाहरू, काम गर्न सक्ने युवाहरू चाहिँ नि अरब र मलेसियाका ताता गर्मीमा जान हुने भने यहाँका युवाहरूलाई परिचालन गर्दै, तालिम गर्दै यहाँ बाँदर सम्बन्धी औषध उपचारको अथवा भनौँ न एउटा जैविक औषधिजन्य कारखानाहरू किन नखोल्ने? अहिले देशले सात सातवटा प्रदेश भनिरहेछ, सात सातवटा प्रदेशका विभिन्न तहका हाकिमहरू अथवा जनप्रतिनिधिहरूको लागि करोडौँ अरबौँ खर्च भइरहेछ। एउटा एउटा प्रदेशमा एक एकवटा औषधिजन्य हामी सेन्टर खोलाउन, केन्द्र बनाउन, त्यहाँ सबभन्दा बढी दुःख दिएर बसाइसराई गराउन बाध्य बनाइएका बाँदरका समूहलाई ल्याएर परीक्षण गराउन। हाम्रो देशमा त हजारौँ किसिमका जडीबुटी भएको कुरा त भारतीयहरू पनि भन्छन्, आयुर्वेदमा लागू छ भन्छन्। हामीले परीक्षण हो, त्यसै गरी हो।
बाँदरबाट हामीले ठ्याक्कै लाभ लिने चाहिँ कसरी के हो? तपाईँले विदेश पनि निर्यात गर्ने भनेर भन्नुभएको थियो,
अर्को एउटा पहिलो कुरा त आफ्नो देशमा प्रयोग गरौँ। यदि आफ्नो देशमा
त्यसको के चिज काम लाग्छ खास हामीलाई?
हरेक चिज काम लाग्छ, जस्तो हाम्रो शरीरलाई चाहिने औषधि, जस्तो तपाईँका बाआमा, मेरा बाआमा अथवा कसैका बाआमाको नसाको रोग होला अथवा उच्च रक्तचापको रोग होला, मुटुका रोग होलान्, फोक्सोको रोग होलान्, अनि मृगौलाका रोग होलान्, हर्नियाका रोग होलान् अथवा टिबीका रोग होलान्, यी सबैको औषधि बनाउँदाखेरि त्यसको परीक्षण गरेर सबभन्दा फापेको यदि यो रातो बाँदरमा छ र रातो बाँदरलाई परीक्षण गरियो भने हामीले त्यो औषधि खान हुन्छ। यदि परीक्षण गर्दा बाँदरलाई पनि टिबी भएको बाँदरलाई त्यो औषधिले निको भयो भने हामीलाई पनि हुन्छ। किनभने बाँदर र हाम्रो धेरै कुरा मिल्ने हुँदा हुँदा रगतमा भएको आरएच फ्याक्टर भनेर जुन तपाईँ हामीले रगत जचाउँदाखेरि देखाउँछ डाक्टरले अथवा प्रयोगशालाले, त्यो आरएच भनेकै रेसस फ्याक्टर हो के। रेसस फ्याक्टर भनेको रातो बाँदरको गुण भएको हामीसँग पनि छ। त्यो हुनाले विश्वभरि नै सबभन्दा फाप्ने भनेको त्यस्तो बाँदरमा परीक्षण गरेपछि निस्केको औषधि भएको हुनाले त्यस्ता प्रयोगशाला नेपाल सरकारले सातै प्रदेशमा खोलिदिने हो र सबभन्दा बढी दुःख दिएको, सबभन्दा बढी गरिबहरूलाई हैरान गरेको, खानै नपाउने स्थिति बनाइदिएका बाँदर समूहलाई समातेर त्यस्तामा राखेर औषधिको परीक्षण गरौँ। त्यसो गर्दाखेरि मान्छेले पनि काम पाउँछ, आय आर्जन हुन्छ, जसका सबै खेतबाली नोक्सान गरिदिएको छ त्यसलाई काममा लगाउँ। त्यहाँ चाहिँ नि तपाईँलाई घाँस काट्नेदेखि लिएर दाना बनाउनेदेखि लिएर परीक्षण गर्नेसम्म मान्छेको उपयोग हुन्छ, जसले गर्दा हाम्रै देशमा प्राविधिकदेखि लिएर गैर प्राविधिकसम्म मान्छेले काम पाउँछन् र आय आर्जन हुन्छ। विदेश अर्काको चाकरी गुलामी गर्न जानु पर्दैन। दोस्रो, यदि योभन्दा नि बढी छ भने सातै प्रदेशमा राखिसकेपछि पनि बाँदर समस्या बढी भयो भने हामीले त्यस्तै परीक्षण गर्ने कुरालाई लिएर विदेशी मित्र राष्ट्रहरू अथवा हामीसँग दौत्य सम्बन्ध भएका राष्ट्रहरूसँग परीक्षणको लागि आवश्यक छ भने लैजानुहोस् भनेर हामी मोल तोकेर सरकारको सम्बन्धको आधारमा हो, गभर्मेन्ट टु गभर्मेन्ट होइन, सरकार र सरकारको बिचमा सम्झौता गरेर कानुनी रूपमा हामीले बाहिर पठाउन सक्छौँ।
बढी भयो भने G2G मार्फत।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.